आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज नलेज एन्ड टेक्निकको साथमा देश र समाज रूपान्तरको लागि युवाको भूमिका भन्ने भनाइलाई पुष्टि गर्दै गरेको दैलेखकी एक छात्राको भिडियो। यस भिडियोलाई लाइक, कमेन्ट र सेयरका साथसाथै अरू नयाँ भिडियोहरू हेर्नको लागि तपाईँ यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
वस्तुको रूपलाई अर्को रूपमा गरिने परिवर्तनलाई रूपान्तर भन्ने बुझिन्छ भने त्यस्तै युवा भन्नाले विभिन्न देश अनुसार फरक भए पनि तर नेपालको सन्दर्भमा भने 16 वर्षदेखि 40 वर्षसम्मको युवा जनशक्तिलाई युवा भन्ने बुझिन्छ भने यस्तै भूमिका भन्ने शब्दको अर्थ योगदान भन्ने बुझिन्छ। समग्रमा समाज रूपान्तरमा युवाको भूमिका भन्नाले समाज परिवर्तनमा युवाको योगदान भन्ने बुझिन्छ। त्यसैले समाज परिवर्तन गर्नका लागि परिवार, सामाजिक, राजनीतिक र आर्थिक एवं सांस्कृतिक मात्र नभई सांस्कृतिक मात्र रूपान्तर नभई अन्याय, शोषण, दमन र अत्याचारले ग्रसित समाजलाई उज्यालो मुहार बदल्नको लागि हामीले युवाले महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने हुन्छ। जब हाम्रो देश बन्छ अनि तब मात्रै हामी बन्छौँ। त्यसैले हामीले अब देश बनाउनको लागि अगाडि बढ्नुपर्छ। सभापति महोदयज्यू, साँच्ची नै हो नि होइन र आम संसारमा देखिएका र आम संसारमा समेटिएका विकृति र विसङ्गतिले गर्दा हाम्रो समाज आज पनि निम्न अवस्थामा रहिरहेको छ। अन्धकार र भ्रष्टाचारको भँवरीमा रमलिरहेको छ हाम्रो संसार। तर पनि विडम्बना, यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारलाई हटाई जरैबाट त्यागेर फालेर हाम्रो समाजलाई उच्च स्थान दिनको लागि युवाले यस्ता महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। त्यसैले हामीले अझ हाम्रो देश अब विकासको बाटोतिर लाग्ने हो कि होइन भन्ने कुरा त अझै पनि अनमेलमै छ। तर अनमेलमै भए पनि हामी युवाहरू एकजुट भएर समाज रूपान्तर गर्नका लागि अब अगाडि बढ्नु पर्दछ र समय सँगसँगै युवा बदलिनुपर्छ, युवा सँगसँगै देशलाई पनि बदल्नुपर्छ। यदि युवा राष्ट्रका महान सम्पत्ति हुन् भन्ने सन्दर्भमा माओ सेतुङले भनेका छन्, भविष्य तिम्रो पनि छ र हाम्रो पनि छ, तर अन्तिम भविष्य भने युवाको छ, किनकि अन्तिम भविष्यको निर्णय युवाले नै गर्न सक्छ। युवा भनेको एउटा यस्तो उर्वरावान भएको व्यक्ति हो जसमा काँचो माटोको उर्वरा जस्तो शक्ति हुन्छ, जसमा हरेक क्षेत्रमा कर्तव्य पुरा गर्न सक्छ। त्यसैले सभापति महोदयज्यू, हामीले विगतलाई हेर्ने हो भने नि त 2064को क्रान्ति, 2046 सालको ऐतिहासिक जनआन्दोलन र 10 वर्षीय जनयुद्ध, 2062-63को जनआन्दोलन सबैमा अग्र स्थानमा होमिएर समाज परिवर्तन, आर्थिक परिवर्तन, आर्थिक रूपान्तरका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शक्ति भनेकै युवा शक्ति हो। इतिहास अझै पनि ताजा छ सभापति महोदयज्यू। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने अब हाम्रा देशका युवाहरू ती खाडीमा गएर काम गर्ने होइन, नेपालमै काम गर्नु पर्यो। अब हाम्रा देशका युवाहरूले त्यो गल्लीको चोक चोकमा चुरोट र बियरमा फुलेर होइन, अब देश बनाउनतर्फ लाग्नु पर्यो। हामीले पनि देश बनाउनु पर्यो। त्यस्तै 32 वर्षीय किम जोङले उत्तर कोरियाको सानो आखिर झ्यालबाट संसार चियाएर विश्व हल्लाउँदैछन्। त्यस्तै हामीले पनि अब देश बनाउनु पर्छ। हाम्रो देशमा रहेका विकृति र विसङ्गतिलाई जरैबाट त्यागेर हामी देश बनाउन, देश निर्माण गर्न अगाडि जुट्नुपर्छ। र आज यस मञ्चमा म एउटा वक्ता मात्र नकर्ता भई सबैसँग समन्वय गरी समाज रूपान्तर गर्न अघि बढ्न चाहन्छु भन्दै मेरा दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। जय देशी।
धन्यवाद।
म त धरतीको मान्छे, तिमी स्वर्ग माग्छौ।